अस्ति भर्खर काशीको त्यत्रो त्यो कुस्माको पुल तरेर आएको मान्छे हामी। मजा आयो। कति नै उता पुगेपछि चाहिँ हुँदैन हुँदैन।
जाने अब।
जानु।
यसो यसो भन्छु ल।
नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सन्तोषी तमुसुमा। र आज चाहिँ म लमजुङको नामै बिर्सेँ, सन्जापुर गाउँमा छु है। यो चाहिँ मेरो साथी
सन्जापुर होइन, सन्जापु।
सन्जापु गाउँमा छु। यो चाहिँ मेरो साथी अस्मी गुरुङको नि गाउँ हो। र आज चाहिँ यसो हामी हिजो आयौँ र हिजोको यो हाम्रो बेसी सहरदेखिको यो गाउँसम्मको भ्लग चाहिँ तपाईँहरूले हेर्नुभयो कि भएन, हेर्नु भएको छैन भने हेर्नु होला पार्ट 1 चाहिँ। र आज चाहिँ सेकेन्ड डे हाम्रो यो गाउँमा। अनि यता देखिरहनु भएको छ गाउँहरू। यहाँ चाहिँ लगभग 100 भन्दा बढी गाउँघर रहेको छ। र यहाँ चाहिँ हाम्रो गुरुङ मुभी फिल्मको पनि सुटिङ भएको थियो। त्यो फिल्मको नाम चाहिँ रिठा थियो।
रिठा।
र आज चाहिँ अब अहिले हामी चाहिँ यहाँ खानासाना खाएर उता भएर के अरे तल जिप लाइनमा घेर्मु स्यागे जाँदैछौँ।
स्यागे।
अनि हामी पाँचजना छौँ, अस्मी, पूजा, भान्जा, भान्जी।
भान्जा रे, भान्जा।
भान्जादेखि हजुर भान्जा हो। अनि यो ट्रिप चाहिँ हाम्रो लागि चाहिँ अलिकति मेमोरेबल हुनेवाला छ यो लाइफको होइन। यो भिडियोको क्वालिटी त्यति राम्रो नआउला, तर पनि हाम्रो लागि चाहिँ यो चाहिँ बुढा बुढी भइसकेपछि नि अस्मी गुरुङको गाउँ गएको थियो भनेर मेमोरी हुन्छ है गाइजहरू है।
मेमोरेबल।
गाइज कति सहर बजार मात्रै घुम्नु हुँदैन, पोखराको लेक साइड मात्रै हुँदैन, कहिले काहीँ यस्तो गाउँमा आएर वातावरण, स्वच्छ वातावरण घुम्नुपर्छ कि। अनि यो चाहिँ मेरो साथी खास आउँदैन भनेको थियो होइन, यसले डह्रो सरप्राइज दियो।
मैले सरप्राइज दिएँ।
म सुटिङमा थिएँ 2 दिन त्यहाँ पर्वतमा सुटिङ गरेर ऊ चाहिँ काठमाडौँबाट एक्लै आउँथ्यो, तर एक्लै आउँदैन होला आउँदैन होला भनेको थियो। अनि उसले आउँदैन भनेको थियो, तर मेरो मनमा चाहिँ लागिरहेको थियो आछ होला भन्दै, तर ऊ आइदियो कि। ऊ काठमाडौँबाट फ्लाइटमा पोखरा आएर अनि म बस पार्क झर्दाखेरि ऊ मलाई लिन आइदियो होइन। एकदम खुसी छौँ कि यो ऊ नभए अलिकति जस यस्तो रमाइलो हुँदैन थियो होला। तिमी आएर एकदम खुसी लागेको छ। I love you Puja, I love you, I love you. Okay, अब हामी जान्छौँ यहाँबाट तल। कति घन्टाको छ?
एक एक डेढ घन्टा।
एक घन्टा, एक घन्टाको बाटो छ। त्यो जाँदैछौँ। Okay, follow me guys. This is Asmi Gurung है गाइज। अस्मी गुरुङले उसको गाउँमा यस्तो मान सम्मान हुन्छ अरे होइन, तर हामीलाई चाहिँ मान सम्मान नगरेको। साथीहरू उनीहरूको गाउँमा पाहुनाहरूलाई यस्तो मान सम्मान गर्छ अरे। यस्तो फर्स्ट टाइम सुनेको है, यसले अनि मान सम्मान हामीलाई पनि नगर्ने। र भान्जा भान्जीलाई त गर्नुपर्छ नि है। ए भान्जा। ओह्रालो ओह्रालो झर्दैछौँ। यो मेरो स्वर चाहिँ भस्मी डन जस्तो हुनुको कारण चाहिँ सुटिङले गर्दाखेरि हो। अस्ति पर्वतमा थिएँ, त्यहाँ चाहिँ हाम्रो सालेजु गीतको सुटिङको लागि गएको थिएँ। त्यहाँ चाहिँ एक्सन 1 2 3 4 भन्दाखेरि चाहिँ त्यो अलिकति चिसो मौसममा ऊ भयो। रातिको 1-2 बजीसम्म पनि सुटिङ थियो, त्यही भएर चिसो यस्तो स्वर भयो। यो भ्लगभरि चाहिँ मेरो यस्तै स्वर आउने छ जस्तो लागिरहेको छ मलाई। र हाम्रो त्यो पर्वतको त्यो सुटिङको भ्लगहरू पनि तपाईँले रोदो डिजिटलमा हेर्न सक्नुहुनेछ। म यो आई बटनमा पनि दिनेछु। त्यहाँ पनि एकदमै रमाइलो भएको थियो र अहिले लमजुङ पनि एकदमै रमाइलो भइरहेको छ। पर्वत घुम्यो, त्यसपछि कास्की, कास्कीबाट अहिले लमजुङ, तिनवटा जिल्ला चाहिँ दर्शन गरेछ मैले। अब गाडीमा त कतिवटा जिल्ला गऱ्यो बसेर चाहिँ। भान्जीहरू रमाइलो भइरहेछ नि, बोर नगर, बोर नमार न। तिमी पुलमा अहिले तिमीले समात्ने हो मलाई है, त्यसो गर्नु। यो चाहिँ ओह्रालो ओह्रालो अहिले चाहिँ मजा आइरहेछ है केटीहरू, अहिले भरे अनि थाहा हुन्छ झर्दाखेरि। यो यसरी डढेलो लगाएको हुन्छ, राम्रो घाँस आओस् भनेर चाहिँ।
हामी ऊ त्यो झर्ना जाँदैछौँ है।
यो चाहिँ भूकम्प के अरे भूकम्प मापन
मान्छे यात्रा कस्तो भइरहेको सुनौ न। स्याङ्जाको मान्छे लमजुङमा आएको छौ भन्नु कस्तो खालको रहेछ कि।
गाइज
कस्तो लागिरहेछ पूजा सुनार तिमीलाई अस्मीको गाउँ?
मेरो खुट्टाको ब्रेक अब अलिकति फेल हुन बाँकी छ। ब्रेकै सक्यो, ब्रेक लाउन नसकिँदो रहेछ।
ब्रेक फेल भयो भने एकैचोटि उहाँ ग्राउन्डमा पुग्छ तल।
त पर स्कुल होइन,
म पढेको स्कुल मैले एक वर्ष यो बाटो हिँडेको थिएँ तल माथि गरेर।
एक्सपिरियन्स सुनाउ न त।
एक्सपिरियन्स अब कस्तो भन्ने, रमाइलो हो त्यतिखेर त रमाइलो लाग्थ्यो। अब कहिले कहिले चाहिँ यहाँबाट 4 बजे छुट्टी हुन्थ्यो, 4 बजे छुट्टी भएर घरमा गएर खाना बनाउनु पर्थ्यो। आमाहरूले काम गर्नुहुन्छ, त्यही भएर घरको काम त गरिदिनु पऱ्यो छोरी भएपछि। 5 क्लाससम्म पढ्दा चाहिँ त्यहाँ चाहिँ जस घरको काम सबै भ्याउँथ्यो। घेरमा पढेपछि झरेपछि चाहिँ अलि भ्याउँथेन भनौँ न, अलि ढिलो हुन्थ्यो नि त। यहाँबाट 4 बजे 5 बजे पुग्थ्यो नि त गाउँ। जस हामी चाहिँ 1 घन्टामा चाहिँ चढ्न सक्थ्यो त्यतिखेर।
एक घन्टामा पुग्थ्यो।
अहिले चाहिँ सक्दिनँ, अहिले त हिँड्न नसक्ने भएको।
अहिले त यो स्कुल वरपर गर भनेर है त त्यतिखेर होइन यस्तो हुन्छ नि त फेरि हाम्रो मम्मीहरू पनि भन्छ नि त त्यो पढ्दाखेरि के त त्यत्रो त कसरी चढ्यो होला त्यो बाटो भन्छ है। अहिले त कहाँ सक्ने,
त्यो त त्यही हो नि। अब अहिले हामीलाई एकछिन भोक लाग्यो भने खटाउन सक्थेन, त्यतिखेर भोक भनेको के हो थाहा नै हुन्थेन।
थाहा नै हुँदैन।
त्यत्रो बिहान 9 बजे आएर 9 बजे खाना खाएर आउँथ्यो, एकैचोटि 1 बजे छुट्टी हुन्छ। अब त्यतिखेर कुनै बेला पैसा हुन्थ्यो हुन्थेन, कहिले खान्थ्यो खान्थेन नि त खाजा, त्यस्तो हुन्थ्यो।
त्यसो भए रोन मन लाग्छ। ऊ त्यो झर्नाको पानी खाने हो, जिप क्लाइम्बिङ गर्ने हो।
तिमी झर्नामै जान सक्। अब पुल आउँदैछ, योभन्दा तल हामी ऊ त्यो छेउको घर छ नि, त्यहाँबाट तल झर्नुपर्छ। अनि पुल आउँछ के अरे, अब फेरि रुने दिन आयो, रुने टाइम।
सन्तोषी डराउँछ, सन्तोषी रुन्छ, अनि यस्तो हुन्छ खुट्टा, यस्तो हुन्छ खुट्टा।
को रुन्छ, कस्तो रुन्छ, को रुन्छ, को रुन्छ? बाई बाई, नमस्कार हजुर सबैजनालाई।
हामी कुन गाउँ आइपुग्यो?
बाई। अरे
छिचु गाउँ।
छिचु गाउँ चाहिँ यो घेर्मुभन्दा माथिको अनि सापुभन्दा साङपु
सागुरे
सापु सापु।
के अरे त भन् त ल गाउँको नाम त भन्न।
सन्जापुर, सन्जापुर भन्दैछु, पुर सुन्छ।
सन्जापु।
यसको नयाँ गाउँ सापु गाउँ।
के हो गाइस नजाउँ।
ल जाऊँ न त उता, हेर्न जाऊँ न।
This is my सोल्टिनी। कहाँबाट कहाँ भेट भयो, कहाँबाट कहाँ हो त, कहाँको मान्छे कहाँ नभन्नु, ऊ यहीँको मान्छे।
तिमीहरू पहिला कहाँको हो भन, कहाँ भेटेको भन न।
म चाहिँ हामी चाहिँ खास लिङ्कन कलेजमा होइन ब्याचलर हामी सँगै पढेको साथी हो। त्यसपछि काम पनि सँगै भयो। एउटा स्कुलमा हामी ऊ टिचर थियो, म डान्स सिकाएँ होइन। यो घेर्मुको स्कुलमा चाहिँ हाम्रो सोल्टिनीले पढेर है, पढे लेखेर जस आफ्नो जुन क्षेत्र छ त्यही क्षेत्रमा चाहिँ राम्रो गरेर आफ्नै गाउँघरमा पढाउन आयो।
यहाँबाट जानु,
कहाँ के जाने रे, के जाने रे?
यहाँबाट गइ नि हुन्छ।
ट्विन भने के भने तिमीले? ट्विन। तिमी कति क्लासमा पढ्ने हो? 2। तिमी 2 हो।
त्यसको अगाडि ठाउँ यताबाट आइज।
ओइ के बोलायो त्यस्तो यार। Bye bye. तिमीहरू कहाँ चल्लाएको के अरे?
अह।
अहिले हामी चाहिँ घेर्मु आइपुगेका छौँ। घेर्मु चाहिँ अलिकति यो चाहिँ समथलमा छ, समथल भूभागमा है। अलिकति मैले बोल्दाखेरि यताउति बोल्छु, मिलाएर सुन्नु होला। र स्कुल पनि यहीँ छ, 10सम्म राम्रै निकाल्दो रहेछ। यो चाहिँ फोटोग्राफर राम्रै छ, यो पूजा जस्तो सुनार जस्तो चाहिँ छैन।
सबै डिलिट गरिदिन्छु अहिले, पख्नु। अब फोन कसको हातमा छ?
फोटो सेसन चलिरहेको छ यहाँ चाहिँ घेर्मुको गेटमा। अनि हाम्रो नायिकाज्यूले चाहिँ फोटो खिच्दै हुनुहुन्छ।
नखिच न, थाक्यो कि फोटो खिच्दा खिच्दै।
तिमी मान्छे भान्जी पनि खिच न हौ, तिमीहरूको त्यस्तो छैन।
कस्तो खालको छ?
तिमीहरू हिँड्दै गर न।
अँ त्यो त सक्दैन नि त नि। कहाँ हो पुल अब?
अहिले चाहिँ हामी स्यागे झरनाको पुलमा छौँ।
ओइ नहोला है, ओइ
सन्तोषी चाहिँ पुल तर्नलाई एकदमै डराइरहेको छ। हिजो त झन् आँसु नै खसालेको थियो, आँसु नै झारेको थियो हिजो त। आज चाहिँ त्यति खासै डर चाहिँ लागेको छैन, उसलाई हिँड्न सकिरहेछ। यहाँबाट चाहिँ हामी मनाङको बाटो जान्छौँ, मनाङ जाने बाटो यो छ।
मान्छे वरिपरि हेर्नु देखाउँछ।
ल हिँड हिँड, ल ल भयो भयो, ल हिँड हिँड।
होइन, अलिकति त्यो भुइँचालो आउँदाखेरि अलिकति त्यो भइरहेको थियो नि त, त्यही भएर त्यो अलिकति माइन्डमा भएर त्यो हल्लिँदा डर लाग्ने हो।
भुइँचालो भएर त्यो भएर चाहिँ त्योबाट त्यो भएको, त्योबाट पनि फेरि त्यो भएको।
के भएको?
खासै डर लाग्यो त होइन।
यता
ल जाउँ, हामी जाउँ अब।
ल जाउँ जाउँ जाउँ। ओए
यताबाट गाइस, ऊ विचार छोडिदिउँ न।
सिँगी
हेर्नु, सबैले मनाङ मनाङ भन्छ नि, मनाङ जानु नपाए पनि मनाङ जाने बाटोमा जानु पायो, यो बोर्डलाई छुन पायो, अनि मनाङ गएको खुट्टाहरू हिँडेको खुट्टा बाटोमा हिँड्न पायो।
बाटोसम्म चाहिँ आउनु पायो।
Welcome to Sange waterfall. यो उकालो भन्ने चिज चाहिँ किन होला क्या घरिघरि आइरहन्छ। आमामाम तेर्सै रहेछ।
उता दिँदिनँ नि।
लोभी केटी म। जिपलाइन गरिन्छ होइन?
खै डर लाग्यो अब।
खुब अघि त तातिरहेको थियो त, गर्नुहोस् भने झुन्डाइदिने हो त्यहीँ। गर्ने कि नगर्ने त?
म त पहिला पनि गइसक्यो। अब अहिले मुड गर्न मन लाग्यो भने गर्ने, गर्न मन लाग्यो भने गर्दैन।
पैसा लाग्छ सिस्टममा गर्छ है।
अहिले टिकट सिस्टम छ होला सायद। हामी चाहिँ फ्रीमा गरेको पहिला। कस्तो नमिठो चक्लेट दिएको यो पूजा सुनाले।
हाम्रो नानी चाहिँ गर्दैछ है। यस, यस्तो हुनुपर्छ के, हिम्मतवालो हिम्मतवालो। म त होइन, 1 करोड दिए पनि गर्दिनँ।
एक करोड दिएको नगर्ने मान्छे।
म त 1 करोड दिए पनि गर्दिनँ। मैले यो मेरो मनबाट म यहाँबाट सुल्किसकेँ, त्यहाँ सुल्केर त्यहाँबाट आइसकेँ, म त गर्दिनँ म त।
म गर्ने भएँ यार।
यो जिल्ला त सानो यत्रो होइन, यत्रो गर्दिनँ हामी एकैचोटि अब
बन्जी जम्प गर्छ।
भन्यो भन्यो बहिनी, प्लिज भन्यो।
यस्तो हामी एकैचोटि होइन, एकैचोटि बन्जी जम्प गर्छौँ कि यो जिपलाइन चलेको थियो होइन।
होइन, त्यो झोलुङ्गे पुल त डराउने मान्छे।
त्यो झुलुङ्गे बनाउने सानो त्यत्रो हाइकिङ कत्रो कत्रो अघि भर्खर अस्ति भर्खर काशीको त्यत्रो त्यो कुस्माको पुल तरेर आएको मान्छे हामी।
अनि जिपलाइन नगर्ने त्यस्तो सानो। अनि त्यो अर्को भिडियो पकाएर तिम्रो जुन भ्लगमा होइन हुन्छ नि, मान्छेले हेर्छ नि, जब तिम्रो त्यो भ्लगमा ऊ हालिदिन्छु सबै त्यो रुन्चे फेसहरू, एकदमै डराएको फेसहरू सबै हालिदिन्छु।
के अरे नबोल्दै रे चुप। यो जिपलाइन गर्नुभन्दा अगाडि चाहिँ यहाँ एउटा ऊ रहेछ, नियमहरू रहेछ होइन। यता के भनेको छ, वाटरफल जिप लाइन भनेको छ।
कस्तो डरलाग्दो
मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 छ।
डरलाग्दो
र के छ नाम, ठेगाना, उमेर, टिकट दर भयो।
डरलाग्दो फर्म रहेछ त।
अनि आयोजक छ, आयोजक कन्या युवा क्लब रहेछ। वाटरफल जिप लाइन एडभेन्चर सञ्चालक तथा व्यवस्थापन समिति। नियमहरू चाहिँ पालना गर्नुपर्ने नियमहरू चाहिँ मादक पदार्थ सेवन गरी जिप फ्लाइट्स गर्न नपाइने, जिप फ्लाइट्स गर्दा उत्तेजित कार्य गर्न नपाइने, मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूले जिप लाइन गर्न नपाइने, सम्झौता नम्बर 1 पद जिल्ला महानगरपालिका यस्तो यस्तो रहेछ है। तर तिनवटा त रहेछ नि, के हो नि त होइन, मादक पदार्थ सेवन गरेर गर्नु भएन।
Please read down down down.
अनि के छ यहाँ तल, आफ्नो राजी खुसी स्वेच्छाले यो फ्लाइट गरेको र यो जिप फ्लाइटबाट हुन सक्ने दुर्घटनाको जिम्मेवारी म स्वयं हुनेछु। अनि हुन त हो नि होइन, यस्तो त हुनु परिहाल्यो नि, मानसिक सन्तुलन गुमाएको हुनु भएन, जिप फ्लाइट यो नानीलाई साह्रै हो, हुनुपर्छ यस्तो नियम।
नचढ्ने मान्छे नै त्यस्तै भन्छ क्या।
ल साइन गर्ने। तैँले मादक पदार्थ सेवन त गरेको छैन नि?
म तिमीलाई नै भरिदिन्छु।
मादक पदार्थ सेवन गरे
एकदमै म मादक पदार्थ सेवन गर्ने मान्छे जस्तो लाग्छ तँलाई?
अनि मानसिक सन्तुलन घुमाएको छैन?
त्यो चाहिँ तँमा लागु हुन्छ, ममा यो तिनवटा दिएकोमा कुनै लागु छैन। जिपलाइन गर्न गइरहेको छु, डर एकदमै लागिरहेछ, त्यही पनि म गर्छु। म सन्तोषी जस्तो होइन। I will do it. Wish me a luck.
Okay, good luck. Yes,
Please don't share. कस्तो मजा आइरहेको थियो अरे कि।
मजा आयो। कति नै उता पुगेपछि चाहिँ हुँदैन हुँदैन भन्यो, अहिले के हुँदो रहेछ त्यहाँ पुगेपछि चाहिँ?
हुँदैन हुँदैन भन्नु पऱ्यो नि। त्यहाँ पुगेपछि डर लाग्दो रहेछ, बिचमा पुगेपछि मजा।
है बिचमा, अनि त्यसपछि त मजा। ओके, जेस पूजा सुनुवारले
अस्ति गरेर डर लाग्यो। जाने अब।
जानु
तल झर्नु बिस्तारै है, तल झर्नु, तल
बिस्तारै झर तल बिस्तारै, त्यो नझुन्डी न त्यहाँ, त्यो माथि चाहिँ नछुने है, माथि चाहिँ त्यो क्लिपहरू छ।
है, यति मात्र है।
अनि
हात मजाले हात छोडेर
वेटी गयो तलै गयो, भ्याउँछ त, यो त मोटो छ है।
माथि अग्लो झर्नु है, माथि माथि हेर्नु जानु है। माथि यता अग्लो झर्नु है।
होइन, यो नछु है, यो माथि नछु है, तल छु कि बरु हात खोल्नु मिल्छ है, त्यहाँ चाहिँ नछु है।
ओके जाने।
पक पक बिस्तारै छोडिदिनु है, माथि नछु, नछुने, नछु है।
बिस्तारै बिस्तारै बस्नु ल। हात त्यसो यसो नसर्नु है, यसो
त्यसको वेट बढी रहेछ, तलै भुइँमै बस्छ।
ल ल ल, छेउमा गएर बिस्तारै बस्नु ल। अलि तल, अलि छेउमा, छेउमा हो, बिस्तारै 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 बस्नु।
हो बिस्तारै जा बिस्तारै।
बस बस बस्नु बस्नु ल।
कत्रो वेट हो यो त, आमामामा। ए पूजा, यस यस, माथि हेर माथि हेर, स्वर हेर्न मेरो फेरि।
अलि वेट हुन्छ।
अँ वेट छ कि, डराएन दाइ, डराएन, एकछिन राख्दैन हुन्छ। अँ एकछिन राख्नु न, एकछिन राख्नु न, एकछिन राख्नु, एकछिन राख्नु, के भन्दो रहेछ कि, एकछिन राख्नु है, एकछिन राख्नु न, के भन्यो? हो एकछिन झुन्डाइदिनु। ऊ ए रमाइलो रहेछ, चिचा कराएकै छ नि नानी जति खुट्टा हल्लाइरहेछ त्यो त। अह जान्न म त, यो डोरी सर जाने रहेछ। एकछिन बसोस् कि, ऊ रमाइरहेको छ, एकछिन बसोस् कि, हो एकछिन बसोस् दाइ, बसोस्, छोडिदिनु, बसोस् दाइ। यसरी तान्दो रहेछ। यो पूजा सुनार एकदम ह्याप्पी भयो कि।
रमाइलो पानी जस्तो होइन।
है 5 मिनट जति त लाग्दो रहेछ नि है।
एकदमै रमाइलो जीवनमा अनुभव गर्न पाइयो।
यस डल्ला ह लगाएन, डल्ला हेन। तिमी तल पहिला जाऊ न, तल जाऊ न, तल टेक,
माथि त धराना है, माथि नसमात्नु है,
माथि नसमात है,
ए माथि
अलि माथि गर हो,
अलिक अलिक छेउमा जानु, छेउमा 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 छेउमा
बिस्तारै छोडिदिनु। त्यहाँ नसमात, त्यहाँ नसमात, नसमात,
यसो नसमात्नु है।
नडराउ है तिमी।
अलिक छेउमा छेउमा जानु, छेउमा अलिकति छेउमा, तल छेउमा जानु, तल
डराएर धेरै समात्यो भने बाँच्छ क्या बिस्तारै।
तल छेउमा ल बस्नु ल, तल छेउमा गएर
जम्मा बस्दै भइहाल्छ नि।
झ्याममा बस्थ्यौ न, ल झ्याममा बस्थ्यौ, झुन्डे हो, झुन्डे हो। यस कमान बाँची, यस ठिक छ भान्जा नि, ठिक छ।
बिस्तारै बिस्तारै बिस्तारै
तर त्यति नडराउनु जानु हजुरले सक्नुहुन्छ के?
नाइ म त गर्दिनँ,
हजुर म पहिला पहिला डराएको थिएँ नि त,
बिस्तारै
नाइ म त होस्, नाइ म त नगर्ने होस्, नाइ होस्। मैले यही हेरेँ, मलाई यही चित्त बुझ्यो। अस्ति गर्दैनस्? नगर्ने नाइ म नाइ।
हेर्दा मात्रै हो कि, हेर्दा मात्रै कि त्यति डराएको केही नै हुँदैन, केही नै हुँदैन।
हजुर
आफू केरेको अनि आफू केरेको अनुभव थाहा हुन्छ, यस्तो भयो यस्तो भन्ने अनुभव।
नाइ होइन, मलाई त
गर्नुभएको छ नि, आफूले किनेर मजाले
होस् नाइ, म त होस् नकिन्ने, म त हार्ट एट्याक हुन्छ म त।
लु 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 ल,
हँ नाइ
यहीँसम्म ल, यहीँसम्म।
नाइ होइन, यो फेरि म उता पुऱ्याइदियो भन्छ नि, कहाँ नगर्ने।
पुऱ्याउन कि पुऱ्याउन, ल ल, यहीँसम्म ल, यति छ।
हँ
ल ल, आउनु त।
ल जानु, ल ल जानु के जानु, ल ल ल जानु, ल ल ल, छिटो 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 जानु, छिटो ल छिटो
होस् के अरे? होइन उता होइन
छिटो गर्नु न।
त्यति भ्लग बनाउने मान्छे अनि
होइन कि ल मलाई होइन
आफै खेलेको पानी हाले पो अनि तिमी राम्रो हुन्छ त अनि।
प्रमिस भन्नु होइन, मलाई यो रुखमा त उता नलानु त,
ल ल ल
ल ल ल अँ ल हुन्छ ल।
मलाई यही रुखसम्म ल साँच्ची म होइन, म साँच्चै म नदिएँ है, मलाई यो रुख मात्रै नगर्नु है, उता मलाई एकदम ऊ है साँच्ची, मलाई यो हाइटदेखि उता के एकदम सबैले रिक्वेस्ट गरेको घरमा मैले अस्ति मात्रै जान्थेँ
ल ल ल, एकदम हो कि हो साँच्चै। हेर्न लगाउनु। गर्नु पर्ने अनि त्यत्रो टाढो आएपछि।
हो होइन, मलाई हाइटदेखि उता के म सक्दैन, पुल त चढ्नु सक्दिनँ म। अनि यो रुखसम्म मात्रै है साँच्ची ल, रुखसम्म मात्रै गरिदिनु अनि नगर्नु उता त नजाऊँ म।
हस् हजुर।
फोटो खिच्नु मात्रै लाग्दैन होला नि है।
त्यो लाग्यो भने डर लाग्दैन कि?
यो रुख त मात्रै है मेरो, त्यस्तो नगरौँ है कता पनि
हाम्रो काली फाइनल्ली यत्रो फोहोर गरिसके पछाडि गर्न रेडी भयो। तिमी चढ मात्र, तिमीलाई रुखसम्म होइन कहाँसम्म आउँछ भने हामीलाई
कता हो कस्तो हात कामिसक्यो, डर लागिसक्यो। खै यो त देखिनु त कता हो यो रुख मात्रै, यो रुख मात्रै हो। होइन होइन साँच्ची साँच्ची ल ल साँच्ची भने नि मलाई त्यही रुखसम्म मात्रै हो।
ढुक्का थियो। ल ल, हुन्छ हुन्छ, एकदम हुन्छ हुन्छ, एकदम बिस्तारै तल
ए होइन म जाम जाम भनेको भने चाहिँ जाने होइन, मैले रुख मात्रै ल।
ल ल ल ल, एकदम हात उता छिटो हात उठाउनु न।
यतिसम्म जा, अनि डर लागेन भने
अँ, अलिक छेउमा, अलिक छेउमा जानु त, अलिक छेउमा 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 माथि तलसम्म जानु, अलिक तलसम्म।
अँ डर लाग्यो भने चाहिँ म हात उठाउँछु न चाहिँ। बस्ने बस्दा हुन्छ होइन ल एकछिन ल, म त यो रुखसम्म मात्रै म हात ठडाउँछु नभए यसो यसो भन्छु ल।
हुन्छ हुन्छ, बस्दा हुन्छ, ल बस्नु त, ल बिस्तारै ल। ल ल, यसो यसो गर्नु है त।
पठाइदिनु फेरि।
होइन उसो उसो यसो यसो भनेको
ल ल ल ल ल, अलिक छेउमा जानु त, छेउमा गएर बिस्तारै बस्नु त।
अलिक तल समात्नु।
यता म उयोसम्म मात्रै भयो नगर्नु क्या हो।
ल ल ल ल, एकदम ल, बस्नु बस्नु बस्नु।
ए भयो
ल
जान्नु कि छिटो
मलाई उयोसम्म छोड्नु नछोड्नु है,
ल ल ल,
समातिरहेको छु दुईजनाले।
ल यी समातिरहेको छु कि।
नसमात्नु है, उयोसम्म मात्रै
ल ल ल,
जान्नु कि
होइन। ए भयो
ढल्नु पर्ने हो।
बाई। छोडिदिनु, होइन कि छोडिदिनु, छोडिदिनु, पठाइदिनु कि छोडिदिनु। अनि छिटो छिटो गर्नु न, नरोकाउनु, नरोकाउनु के, नरोकाउनु के।
मलाई सातो
भयो, केही भएन नि।
डर लाग्दैन तेरो।
मलाई हार्ट एट्याक भयो, मलाई हार्ट एट्याक भयो।
के नि हुन्न क्या, के नि हुन्न,
भिडियो
फिर्ता हो।
हुँदैन नगर्नु नगर्नु
होइन भयो, केही भएन। सातो जान्छ फेरि बल।
सातो जान्छ नि, नगर्नु जान्छ नि, नगर्नु।
फोटो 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 खिच, फोटो फोटो, हात छोड्दिन। भ्लग बनाउने साथी चाहिँ खतरा रहेछ। अब कमेन्ट त गर अनि भन्नु। हेलो साथी, अब कमेन्ट खतरा। हात छोडिदिनु न, हात।
आँसु आयो।
हात छोड्नु के,
गोडो नगिराइदिनु, तान्नु न तान्नु।
हात छोड्नु के, त्यो माथिको नि छोड्नु, घाँटीको नि।
भ्लगमा बेइज्जत हुने भयो यो कालीको।
भिडियो
यो रुखसम्म
मेरो पैसा त लाग्दैन भने हो उनीहरूले, मलाई म चढाउनु बरु तपाईँको पैसा पनि चार्दैन भनेको थियो। म उतासम्म गयो भने चाहिँ ए पर्दैन भनेको थियो खास मलाई। हेर्नु है, मलाई विशेष फेसिलिटी दिनुभएको थियो उहाँहरूले, तपाईँ पैसा चढ्दैन चढ्नुहोस् भनेको थियो, तर मैले आधी मात्रै चढेँ, मैले सकिनँ मैले।
अब दिन्छ।
विष्णु दाइ नआउनु त?
खै अघि आउँछु के भनेको थियो भाइ।
ए अघि त फोन गर्दा हिँड्यो।
एकदमै लाइफकै ग्रेट एक्सपिरियन्स भयो।
म त पहिल्यै चढिसकेको थिएँ, त्यही भएर नचढेको। जस फर्स्ट टाइम यति हाँस्यो कि, फर्स्ट टाइम होइन, हाम्रो यो ट्रिपमा चाहिँ आजको दिन चाहिँ एकदम यति हाँस्यो कि मेरो त आँसु नै झरेको थियो होइन। गाइस, तपाईँहरूले भिडियो हेरेपछि थाहा पाउँछ।
Good experience, good adventure in my life है।
यहाँ
अब यो पछि कहिले गर्न पाउने I don't know.
नानी कस्तो भयो अरे?
एकदम राम्रो भयो।
हो हजुर, कस्तो यो भान्जी कस्तो रहेछ कि यो डर लागि लागि भए पनि अब यहाँसम्म आएपछि अलिकति एक्सपिरियन्स गरौँ भनेर मैले चाहिँ अलिकति अलिकति मात्रै गरेँ, झुन्डे गरेँ भन्दा गरेँ जस्तो मात्रै गरेँ। जस आजको दिन एकदम मेमोरेबल भयो, रमाइलो भयो। होप तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। र के अरे अघि उसले नानीहरूको चाहिँ एकदमै हाँस्दा हाँस्दा गालै दुख्यो अरे होइन। अब मलाई चाहिँ आँसु आएको थियो हेर, यिनीहरूले हाँस्यो, के गर्नु हजुर। अनि यो यसको गाउँमा आउँदा दुईचोटि रुनु पर्यो।
जाँदा तिनचोटि हुन्छ, फेरि फर्किन चारचोटि।
जस आज दिन रमाइलो भयो। अहिले हाम्रो
जाने बेलासम्म कतिचोटि रुने हो थाहा चाहिँ छैन।
अब चाहिँ हामी एकदमै उकालो चढ्छौँ, भरे हामी सायद 6-7 बज्छ होला उकालो चढ्दाखेरि। ओके sir, bye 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 bye
Okay छ, bye bye.
Bye bye.
bye. हाम्रो लागि बाँस हिँड्न सजिलो हुन्छ भनेर बाँस काटिदिनु भयो, ल्याइदिनु रे।